नमस्ते सबैलाई। आज चाहिँ नि हामी अल्कोहल र फिनोलको केही क्वेसन गर्छौँ है त। यो चाहिँ नि most important past year question हो सबै। अब यसमा चाहिँ नि 1 नम्बरमा के क्वेसन सोधेको छ त भन्दाखेरि when CH3CH3OH होइन meth ethanol is treated to form alkene is found भनेर भनेको छ। योसँग ट्रिट गर्दाखेरि चाहिँ नि अल्किन फर्म हुन्छ भनेको छ होइन। अनि according to the reaction which intermediate is form भनेर भनेको छ है त। अब यो मिथ इथिन चाहिँ नि अल्किन कसरी कन्भर्ट हुन्छ त भन्दाखेरि हाम्रो अल्कोहल चाहिँ नि इएनईमा कसरी कन्भर्ट हुन्छ त भन्दाखेरि डिहाइड्रेसन है त, लस अफ H2 हुन्छ नि त्यो भएर चाहिँ नि हाम्रो कन्भर्जन हुन्छ होइन। अनि यसमा चाहिँ नि कार्बोक्याटायन फर्मेसन हुन्छ है त। अब कार्बोक्याटायन फर्मेसन कहाँनिर छ त भन्दाखेरि 1 नम्बरमै छ है त। अब तिमीहरूलाई अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन भनिदिन्छु है त। अब C2H5OH छ है त। अब यसलाई तिमीहरूले कङ्क H2SO4 170 डिग्रीमा हाल्यो भने इएनई त बन्ने भयो है त। तर कङ्क H2SO4 140 डिग्रीमा हाल्यो भने चाहिँ तिमीहरूको के बन्छ त भन्दाखेरि इथर बन्छ है त। इथर नि कस्तो इथर त भन्दाखेरि डाइइथाइल इथर भन्छ है त। अब डाइइथाइल इथरको फर्मुला म लेखिदिन्छु है त, CH3 CH2O CH2 CH3 है त, यो बन्छ है त। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट रियाक्सन, यो एउटा र यो एउटा है त। अब हामी कति नम्बरमा जाऊँ त भन्दाखेरि 2 नम्बरमा जाऊँ है त। 2 नम्बरमा के भनेको छ त भन्दाखेरि breathalyzer is a device that is used to test the consumption of alcohol in dash भनेको छ। What chemical is used in this process भनेको छ है त। अब यो केमिकल कुन युज हुन्छ त भन्दाखेरि तिमीहरूलाई पहिल्यैदेखि थाहा नै छ यसको क्वेसन है त। K2Cr2O7 use हुन्छ है त। अब K2Cr2O7 भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो अक्सिडाइजिङ एजेन्ट भयो है त। अनि यो चाहिँ नि एसिडिक मिडियममा मात्रै हाम्रो अक्सिडाइजिङ एजेन्ट हो है त। अब यसले चाहिँ नि इथानोललाई चाहिँ नि के गर्छ त भन्दाखेरि अक्सिडाइज गर्छ इन्टु ब्रेथ अनि फर्म गर्छ के त भन्दाखेरि एसिडिक एसिड फर्म गर्छ है त। अब यो 2 नम्बरको भयो। अब हामी कति नम्बरमा जाऊँ त भन्दाखेरि 3 नम्बरमा जाऊँ। 3 नम्बरमा के भनेर सोधेको छ त भन्दाखेरि phenol when treated with the excessive of bromine water gives a white precipitate of भनेर भनेको छ है त। अब फिनोल चाहिँ नि हाम्रो केसँग ट्रिट गरेछ त भन्दाखेरि ब्रोमिन वाटर। ब्रोमिन वाटर भनेको के हो तिमीहरूलाई थाहा छ कि छैन? ब्रोमिन वाटर भनेको चाहिँ CCl4 सँग के बनाउँछ त भनेर भन्ने सोधिरहेछ होइन। अब यो चाहिँ नि के बनाउँछ त भन्दाखेरि 2,4 2,4,6 ट्राइब्रोमोफिनोल बनाउँछ है त। 2,4,6 ट्राइब्रोमोफिनोल बनाउँछ है त। यो चाहिँ नि के हो त भन्दाखेरि अल्कोहल टेस्ट रियाक्सन पनि हो क्या, ब्रोमिन वाटर टेस्ट है त। ब्रोमिन वाटर टेस्ट तिमीहरूले पढाए छँदैछौ होइन। ब्रोमिन वाटर टेस्टमा चाहिँ नि के हुन्छ त भन्दाखेरि ब्रोमिनलाई चाहिँ नि CCl4सँग हामीले ट्रिट गरेका हुन्छौँ in the mixture of O and P bromophenol है त। ओ र पी ब्रोमोफेनोलसँग हामीले ट्रिट गरेका हुन्छौँ। अब 4 नम्बरमा क्वेसन सोधेको छ। 4 नम्बरमा हामीलाई के सोधेको छ त भन्दाखेरि which compound give ferric chloride test and also use in Bakelite है त। अब बेकेलाइटमा चाहिँ नि हाम्रो के युज हुन्छ त भन्दाखेरि तिमीहरूलाई थाहा नै छ, फेनोल हाम्रो युज हुन्छ है त। अब यसको चाहिँ के छ त भन्दाखेरि फेनोलमा नि यो फेनोल चाहिँ नि भोइलेट कलर कम्पाउन्ड बनाउँछ है त। भोइलेट कलर कम्पाउन्ड है त। फेनोलले चाहिँ नि भोइलेट कलर कम्पाउन्ड बनाउँछ है त। त्यति कुरा चाहिँ नि बुझ्नु पर्यो। अब 5 नम्बरमा क्वेसन सोधेको छ। 5 नम्बरमा के सोधेको छ त भन्दाखेरि phenol on chloroform with aqueous NaOH heated at 60 degree Celsius भनेर भनेको छ है त। अब यो चाहिँ तिमीहरूलाई यतिचोटि पास्ट इयर क्वेसन गर कि यो चाहिँ रियाक्सनै लेख्न नपरोस् क्या तिमीहरूलाई। रियाक्सन यतिचोटि पढ कि यतिचोटि पढ कि तिमीहरूलाई सिधै एन्सर कण्ठ होस् है त। यो चाहिँ नि स्यालिसाइलिक अल्डिहाइड भन्छ है त। तिमीहरू लामो प्रोसेस कण्ठ गर्दै नगर क्या, फिनोल हेर र क्वेसनमा टेम्परेचर हेर र के रियाजेन्ट दिएको छ त्यो हेरेर तिमीहरू एन्सर पत्ता लगाउन सक क्या। यो 5 नम्बरको भयो है त। अब म तिमीहरूलाई के भन्छु त भन्दाखेरि 6 नम्बरको भन्छु है त। 6 नम्बरको के सोधेको छ त भन्दाखेरि ग्लिसरिन is obtain from भनेर सोधेको छ। अब ग्लिसरिन चाहिँ नि हामीले केबाट अब्टेन गर्छौँ त भन्दाखेरि हामीले फ्याटबाट अब्टेन गर्छौँ है त। तिमीहरूले एउटा रियाक्सन सुनेको छौ कि छैनौ होइन, अल्कलाइन स्यापोनिफिकेसन रियाक्सन है त। यहाँ म तिमीहरूलाई लेखिदिन्छु है त। Alkaline ALKALINE, alkaline saponification, SAPONIFICATION, alkaline saponification reaction है त।
है त। यो रियाक्सन एकचोटि राम्रोसँग हेर्नु के। अब यो 2022मा तिमीहरूलाई सोधिसकेको छ, यो भित्र लुकेको वाला क्वेसन हो है त। 6 नम्बरको लुकेको वाला क्वेसन हो। यो फ्याटबाट हुन्छ ग्लिसरिन भन्ने तिमीहरूलाई थाहा पाऊ, तर यसको प्रोसेस पनि बुझ क्या। यो मैले रियाक्सन लेख्दा छैन, यो टपरहरूलाई मात्रै थाहा हुन्छ क्या यो रियाक्सन। तिमीहरू यदि नर्मल पर्सनले यो भिडियो हेरिरहेको छ भने तिमीहरूलाई थाहा हुन अलिक गाह्रो हुनसक्छ क्या, त्यही भएर। अब 7 नम्बरमा सोधेछ, the general formula of alkanol is भनेर भनेको छ है त। अब यति पनि थाहा भएन भने चाहिँ तिमीहरू सी नदिए पनि हुन्छ क्या। यो चाहिँ नि सिम्पल सिम्पल जसलाई पनि आउने पनि क्वेसन है त। अब यसको एन्सर चाहिँ ए हुन्छ है त। अब यसमा चाहिँ नि के हुन पर्यो त भन्दाखेरि कार्बन, हाइड्रोजन र अक्सिजनको नम्बर तिमीहरूले के या स्ट्रक्चर बनाएर थाहा पाउन सक्छौ अथवा जसरी मिलाउ क्या यो। अब कुद कुद के बोलो अल्किन, अल्काइन र अल्काइनका फर्मुला भन्ने थाहा छ नि, हो त्यस्तै अब कुद कुद के बोलो क्या तिमीहरू पनि। यो के हुन्छ त भन्दाखेरि अल्कानोलको फर्मुला पनि जान्न पर्यो क्या। जब 12सम्म पढ्यौ नि तिमीहरूले अल्किन, अल्काइन र अल्काइनको पढ्यौ, 12 पछि पढ्छौ नि अल्कानोल, अल्का अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरूको पढ्छौ क्या है त। अब 7 नम्बरको भयो। अब 8 नम्बरको भनिदिन्छु है त म। 95% ethanol is present in भनेर भनेको छ। अब 95 इथानोल केमा प्रेजेन्ट हुन्छ त तिमीहरूलाई थाहा नै छ। यो चाहिँ कण्ठ गर्ने तरिका है त। कण्ठ यो चाहिँ नि तिमीहरूले घोक्ने क्वेसन हो क्या यो। यो चाहिँ नि रेक्टिफाइड स्पिरिटमा हुन्छ है त, तिमीहरूलाई थाहा छ छैन। अब म तिमीहरूलाई 9 नम्बरको क्वेसन भनिदिन्छु है त। 9 नम्बरको क्वेसनमा के भनेको छ त भनेर भन्दाखेरि what happen when benzene diazonium chloride react with phenol भनेको छ। अब बेन्जिन डाइएजोनियम क्लोराइड भनेको के हो थाहा हुनुपर्छ तिमीहरूलाई फर्स्ट सुरु है त। अब त्यति थाहा भएपछि चाहिँ नि फेनोलसँग रियाक्ट गर्छ। अब पक्कै पनि तिमीहरूलाई थाहा छ यसको बाई प्रोडक्ट के हुनुपर्छ, एचसिएल हुनुपर्छ र डाई बनाउनु पर्छ क्या। डाई बेन्जिन डाइएजोनियम क्लोराइड यदि फेनोलसँग रियाक्ट गरेको छ भने डाई बनाउँछ के, बुझेनौ? अब यसलाई भन्छन् कुन डाई भन्छन् त भन्दाखेरि एजो डाई है त। 9 को ए नम्बरमै क्वेसन छ, ए नम्बरमै लगाइदेऊ है त। अब हामी केमा जाऊँ त भन्दाखेरि आइएमको क्वेसनमा जाऊँ है त। आइएममा के क्वेसन सोधेको रहेछ भनेर। अब which of the following on mixing with rectified spirit make unfit for drinking भनेको छ। अब मिथानोल चाहिँ नि केसँग मिक्स गर्न पर्यो त भन्दाखेरि रेक्टिफाइड स्पिरिटसँग मिक्स गर्दाखेरि चाहिँ नि अनफिट फर ड्रिङ्किङ है त। तिमीहरूलाई थाहा होला होइन, के थाहा हुनुपर्छ त भन्दाखेरि कति कति पर्सेन्ट केमा हुन्छ भन्दाखेरि अब पावर अल्कोहलमा कति पर्सेन्ट हुन्छ भनेर सोधेको छ क्या। पावर अल्कोहलमा चाहिँ नि मिक्सचर अफ 75 to 80% हुन्छ। अब पेट्रोलमा इथानोल कति हुन्छ भनेर सोधेको छ है त। अब 20 to 25% ethanol होइन, अनि mixture of aromatic compound such as benzene है त। अनि अर्को तिमीहरूलाई के थाहा छ त भन्दाखेरि प्रुफ स्पिरिट भन्ने थाहा हुनुपर्छ क्या। प्रुफ स्पिरिट भने के हो होइन, अनि यसमा कति पर्सेन्टेज अल्कोहल हुन्छ, अल्कोहल बाई वेट कति हुन्छ, अल्कोहल बाई भोल्युम कति हुन्छ है त। यहाँनिर हेर, यहाँनिर तिमीहरूलाई अर्को क्वेसन लेखिदिन्छु है त। यहाँनिर PROOF proof SPIRIT proof स्पिरिटमा होइन, अब तिमीहरूको के हुन्छ त भन्दाखेरि प्रुफ स्पिरिटमा अल्कोहल बाई वेट कति पर्सेन्टेज हुन्छ है त, अल्कोहल बाई वेट कति हुन्छ भनेर सोध्छ क्या यो क्वेसन। 49.28 हुन्छ होइन, 49.28 हुन्छ। अब अल्कोहल चाहिँ नि अर्को अल्कोहल बाई वेट कति हुन्छ भनेर सोधेको छ। अल्कोहल बाई वेट 57.1 है त, अल्कोहल बाई वेट है त 57.1% हुन्छ है त। यो चाहिँ कण्ठ पार के, यो तिमीहरूले जसरी नि यो जान्नेवाला क्वेसनै होइन क्या यो, बुझेनौ? कण्ठ पार्न पर्छ क्या यो क्वेसनलाई चाहिँ। अब 2 नम्बरमा क्वेसन सोधेको छ, simple monosaccharide reduction to primary alcohol भनेर भनेको छ है त। यो चाहिँ नि धेरै पुरानो क्वेसन हो, 2019मा है त। अहिले त हाम्रो सिलेबस चेन्ज के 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 भइसक्यो होइन। अब त्यही पनि हामीले यो पास्ट इयर क्वेसन किन गरे त भन्दाखेरि कन्सेप्ट लिनलाई गरे है त। अब के छ त भन्दाखेरि सिम्पल मोनोस्याकेराइड, अब सिम्पल मोनोस्याकेराइडको इक्जाम्पल थाहा हुनुपर्छ क्या। अब सिम्पल मोनोस्याकेराइडको इक्जाम्पलै थाहा भएन भने सकियो होइन, त्यो थाहा हुनुपर्छ। अब सिम्पल मोनोस्याकेराइडको इक्जाम्पल तिमीहरूले डी ग्लुकोज होइन, डी ग्लुकोज चाहिँ नि अब रिडक्सनमा चाहिँ के हुन्छ, अक्सिडेसनमा के हुन्छ त्यो थाहा हुनु पर्यो है त। रिडक्सन गरेर हाम्रो के बनाउँछ त भन्दाखेरि के बनाउँछ यो त म नि कन्फ्युज भएँ है त। डी ग्लुकोज चाहिँ नि रिडक्सन गरेर के बनाउँछ? यो 2 नम्बरको क्वेसन तिमीहरू एकछिन ब्ल्याङ्क छोड ल, अहिलेलाई नगर के है त। तिमीहरू भन्छौ नि पास्ट इयर क्वेसन गर्ने, पास्ट इयर क्वेसन गर्ने, तर पास्ट इयर क्वेसन गाह्रो छ भने त के गर्नु त नि, सकिँदैन त अब होइन। अब 2018को क्वेसनमा जाउँ न हामी, यो त सकिएला नि हामीले होइन। अब के भनेको छ त भन्दाखेरि अ कम्पाउन्ड why भनेको छ is treated with acidified K2Cr2O7 doesn't affect the solution and they do not react with 2,4-DNP। अब के गर्छ त भन्दाखेरि 2,4-DNP सँग डजन्ट रियाक्ट भनेर भनेको छ है त। अब यो चाहिँ के हुन पर्यो त भन्दाखेरि म तिमीहरूलाई एउटा कुरा भन्छु है त। तिमीहरूलाई स्लिप इन्ड्युसिङ मेडिसिन भनेर थाहा छ? हो, त्यो पनि तिमीहरूलाई सोध्न सक्छ। टियर ग्यास के हो भनेर सोध्न सक्छ तिमीहरूलाई होइन। अब मैले ट्याक्क याद आयो अनि भने क्या। अब के छ त भन्दाखेरि third degree alcohol cannot be oxidise by K2Cr2O7, ठिक छ। थर्ड डिग्री अल्कोहल हुन पर्यो है त। अनि also doesn't react with 2,4-DNP है त, 2,4-DNP सँग पनि रियाक्ट गर्न भएन। अब ethanol and propanol is oxidise to ethanol and propanol respectively by K2Cr2O7 है त। अब यो चाहिँ नि कसरी थाहा हुन्छ त भन्दाखेरि ब्रान्चिङ हेर है त। अब ब्रान्चिङ छ भने चाहिँ नि एसिडिफाइड K2Cr2O7ले रियाक्सन गर्न अलिक गाह्रै पर्छ। ब्रान्चिङ भन्ने बित्तिकै थर्ड डिग्री अल्कोहल पऱ्यो। अब थर्ड डिग्री अल्कोहल चाहिँ नि के हुनसक्छ त भन्दाखेरि यो यहाँभरिमा थर्ड डिग्री अल्कोहल खोज, यो चाहिँ नि बी नम्बरमा छ है त। अब 4 नम्बरमा जाऊँ हामी। Tertiary alcohol in first oxidation give भनेर भनेको छ। अब अक्सिडेसन अफ अल्कोहल त्यो कुरा चाहिँ जान्न पऱ्यो है त। अब फर्स्टचोटि अक्सिडेसन गर्दाखेरि अल्किन है त। अब हामीले कतिचोटि अक्सिडेसन गर्न मिल्छ भनेर त्यो वाला क्वेसन सोध्न सक्छ। अब यहाँ फर्स्टको ठाउँमा सेकेन्ड दिन सक्छ, सेकेन्डको ठाउँमा हामीलाई थर्ड दिन सक्छ है त। यस्तै गरी तिमीहरूको कतिसम्म छ त होइन, कतिसम्म छ त्यो जान्नुपर्छ क्या। अब 5 नम्बरमा क्वेसन छ। अब 5 नम्बरमा के छ त भन्दाखेरि इन फिनोल भनेको छ। अब यो चाहिँ कन्ठै पार्ने हो है त। अब पिकेए त्यस्तो होइन, पिकेए त्यो भ्यालु चाहिँ नि कन्ठै पार्नुपर्छ है त। डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ कि भनेर भनेको छ। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि सब डिक्रिज हुन्छ है त। पिकेए पनि डिक्रिज भयो अनि लिम्फोफाइटिसिटी पनि डिक्रिज भयो है त। अब अर्को क्वेसनमा यो चाहिँ एकदम प्योर पास्ट इयर क्वेसन हो, तिमीहरूको सिलेबसमा छैन, त्यही पनि पढ ल त। यो एमइसीको भरोसा गर्न सकिँदैन क्या तिमीहरूले, बुझेनौ? अब 6 नम्बरमा क्वेसन सोधेको छ, 6 नम्बर है त। T butyl alcohol is produce by reaction of CH3 MgBr2 N भनेर भनेको छ है त। अब यसमा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ कन्सेप्ट लाउनु पर्छ है त। CH3 होइन, टी ब्युटोल अल्कोहल भनेको के हो, यसको स्ट्रक्चर कस्तो हुन्छ तिमीहरूलाई थाहा छ? टर्सरी ब्युटोल अल्कोहल। अब टर्सरी ब्युटोल अल्कोहल कस्तो हुन्छ त भन्दाखेरि म तिमीहरूलाई यहाँनिर गरेर देखाउँछु। यो क्वेसन भयो, यो 6 नम्बरको क्वेसन भयो, टी ब्युटोल अल्कोहल है त। टी ब्युटोल अल्कोहल म तिमीहरूलाई बनाएर देखाउँछु है त। यहाँ बनाउन नमिल्ने रहेछ, रुक है त, यहाँ माथिपट्टि खाली स्पेसमा बनाएर देखाइदिन्छु। CH3 C double bond O CH3 हो है त। यो हो टी ब्युटोल अल्कोहल होइन, यो टी ब्युटोल अल्कोहल यो कहाँ हो त नि? तिमीहरू यत्तिकै हो भन्न मिल्छ त? यो अल्कोहल कतै यहाँ अल्कोहलको उ नै छैन, हेर न तिमीहरू यार, यसलाई मेटाइदेऊ है त। अब यहाँनिर के गर त भन्दाखेरि सिङ्गल बोन्ड लगाऊ, ओएच हाल, यहाँ सिङ्गल बोन्ड लगाऊ, CH3। अब बल्ल भयो त यो टी ब्युटोल अल्कोहल। हामीलाई के क्वेसन सोधेको छ त भन्दाखेरि T butyl alcohol is produce by the reaction of CH3 MgBr2 N। CH3 MgBr2 N केसँग reaction गरेर बनाउन सकिन्छ त भन्दाखेरि हाम्रो CH3 CO double bond O CH3सँग, योसँग है त। यहाँ रुक ल, म तिमीहरूलाई देखाउँछु। CH3 C double bond O CH3, योसँग CH3 MgBr2 reaction गर्दाखेरि त हाम्रो यो प्रोडक्ट त आइगयो नि, हेर न ल है त। त्यसैले एन्सर के हो त भन्दाखेरि सी हो है त। अब 7 नम्बरमा क्वेसन छ। 7 नम्बरमा के भनेको छ त भन्दाखेरि vapour of alcohol can be easily dehydrogenated by using भनेर भनेको छ है त। अब यो चाहिँ कसरी के युज हुन्छ भनेर सोधेको छ है त। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कप्पर चाहिँ युज हुन्छ, तर कप्पर नि कस्तो कप्पर भनेर भनेको छ है त।
Copper is use for dehydrogenation, त्यति थाहा भयो है त। अब डिहाइड्रोजिनेसन भनेको चाहिँ रिमुभल अफ H2 हो कि त, H2 of alcohol. यो हाम्रो अल्कोहलको छैन, अल्कोहलमा भएको H2 निकाल्नु पर्यो। अब यसमा चाहिँ नि के छ त भन्दाखेरि मैले एउटा कुरा के सोध्न लागेको त भन्दाखेरि तिमीहरू एउटा कुरा चाहिँ कण्ठ पार ल त। ग्रिग्नार्ड रियाजेन्ट भनेको के हो त्यो कण्ठ पार है त। अनि प्राइमरी अल्कोहललाई चाहिँ नि कप्परमा 300 डिग्री तताउँदा के हुन्छ है त। सेकेन्डरी अल्कोहलमा चाहिँ नि कप्परसँग 300 डिग्री तताउँदा अल्डिहाइड बन्छ कि किटोन बन्छ है त। त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो के। अनि रेक्टिफाइड स्पिरिटमा कति पर्सेन्ट वाटर हुन्छ है त, पावर अल्कोहलमा कति पर्सेन्ट पेट्रोल हुन्छ, एब्सोल्युट अल्कोहल भनेको के हो त्यो कण्ठ पार है त। अब 6 नम्बरको म तिमीहरूलाई भन्छु, कप्परसँगै Cl2 पनि हुन्छ, एनहाइड्रस है त, एनहाइड्रस CuCl2 हुन्छ। अब 8 नम्बरको क्वेसन छ है त। ए होइन नि, हाम्रो कहाँनिर यो एनहाइड्रस त हुँदै हुन्न नि, हाम्रो कप्पर मात्रै हुन्छ। म अघिदेखि भनिरहेको थिएँ, हेर न झुक्किन्छ के कहिलेकाहीँ क्वेसन गर्दा गर्दै झुक्किन्छ, कप्पर मात्रै हुन्छ है त। अब 8 नम्बरमा क्वेसन छ। 8 नम्बरमा के सोधेको छ त भन्दाखेरि glucose is converted into ethyl alcohol in presence of भनेर भनेको छ। ग्लुकोज चाहिँ नि के को प्रेजेन्टमा चाहिँ नि इथाइल अल्कोहल बन्छ भनेर सोधेको छ है त। अब यसको एन्सर चाहिँ नि के हो त भन्दाखेरि सी है त, इन्जाइम है त। अब यहाँनिर इन्जाइमको तिमीहरूलाई म के भन्छु त भन्दाखेरि तिमीहरूले के कुरा ध्यान राख त भन्दाखेरि जाइमेज, माल्टेज, डाइटेज, जाइमेज, इन्भर्टेज यस्तो यस्तो इन्जाइमहरू सुन्दा होला हौ नि। हो, यो इन्जाइमहरू चाहिँ नि के काम गर्छ, कुन बेला काम गर्छ, त्यो कुरा सबै कण्ठ पार है त। अब म तिमीहरूलाई के जाऊँ त भन्दाखेरि लुकास टेस्टमा जाऊँ है त। यो एक दुईवटा क्वेसन अझै तिमीहरूलाई गराइदिउँ है त। Lucas test is done for भनेर भनेको छ है त। लुकास टेस्ट चाहिँ नि हाम्रो चाहिँ नि अल्कोहल छुट्याउनलाई गर्ने हो है त। अल्कोहल प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी हो कि त्यो छुट्याउनलाई हामीले लुकास टेस्ट गरिन्छ है त। अब एन्सर नम्बर कतिमा छ त भन्दाखेरि सी नम्बरमा छ, हामी सी नम्बरमा टिक लगाइहाल्ने है त। अब के छ त भन्दाखेरि हाम्रो 10 नम्बरमा question, dehydration of ethyl alcohol gives an intermediate is भनेर भनेको छ। अब डिहाइड्रेसन अफ अल्कोहलले चाहिँ नि कार्बोक्याटायन एज इन्टरमिडिएट दिन्छ है त। अब यहाँनिर चाहिँ रहन्छ कार्बोक्याटायन है त। अनि but specific intermediate of dehydration of ethyl अल्कोहलले चाहिँ नि कार्बोनियम आयन पनि दिन्छ है त। अब त्यसैले के लगाउने त भन्दाखेरि कार्बोनियम आयन लगाउने है त। ल, आजको लागि चाहिँ नि भिडियो यति नै भयो होइन। अब यहाँनिर केही क्वेसनहरू छ, तिमीहरू स्क्रिनसट गर है, हेर स्क्रिनसट गर, एकचोटि स्क्रिनसट गर अनि टक्क कस्तो लाग्यो भिडियो त्यो चाहिँ नि कमेन्ट गर है त। यहाँनिर 1995देखिको मैले तिमीहरूलाई कतिको त भन्दाखेरि 2025को सबैको क्वेसन हेर यो फर्मेटमा राख्दैछु। राम्रोसँग पढ्यो भने तिमीहरूको यति पढ्यो भने इनफ छ, यो कन्सेप्ट लिऊ है त राम्रोसँग है त। अब लाइक सब्सक्राइब र गरिदेऊ नि त, लाइक सब्सक्राइब।